विश्वमा दशौं हजार वर्ष राज गरेको अभिज्ञान अन्धविश्वासमा आधारित मूल्यमाथि मूलतः 15औं शताब्दीदेखि वैज्ञानिक हस्तक्षेप सुरु भयो। बढ्दो वैज्ञानिक हस्तक्षेपको पृष्ठभूमिमा विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार, वैज्ञानिक खोज अनुसन्धान, सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो। एआई, नानो टेक्नोलोजी, क्वान्टम भौतिकीमा आधारित वैज्ञानिक विकास, बायोटेक्नोलोजी आदिले वर्तमान सभ्यताको अगुवाई गरिरहेको छ। मान्छे हिजोको त्यो आदिम अवस्थादेखि आज एआईको यो अवस्थासम्म आइपुग्न समाजका तिनै मानिसहरूको योगदान छ, जसले तत्कालीन समाजका यथास्थितिका खिलाफमा प्रश्न उठाए, असहमति जाहेर गरे, सङ्घर्ष गरे, सङ्घर्ष र आन्दोलन र बलिदान गर्दै समाजलाई अगाडि बढाए। इतिहासको तथ्य हेर्ने हो भने एउटा होइन, दुईटा होइन, त्यस्ता असहमति र विद्रोह आन्दोलन निरन्तर हुँदै आयो। फलतः दशौं हजार वर्षमा विकास हुन नसकेको मानव सभ्यता करिब 600 वर्षमा नै नयाँ उचाइमा विकास हुन सक्यो। समाज विकासको यस नियमलाई न्युटनको गतिको तेस्रो नियम, हरेक क्रिया बराबर प्रतिक्रिया हुन्छका आधारमा हेर्दा र बुझ्दा थप स्पष्ट हुन्छ। त्यसकारण प्रश्न, विमति र विद्रोह ज्ञानको आधारभूत नियम हो। नेपाली राजनीतिको संक्षिप्त समीक्षा। नेपालमा 2004 सालमा नेपाली काँग्रेस र 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। 46 सालमा बहुदल आएसँगै राजनीतिक दलहरू बन्ने कुरा तीव्र भयो। नेपाली काँग्रेस र कम्युनिस्ट पार्टी जहानिया राणा शासन र पञ्चायती व्यवस्था फालेर मुलुकमा प्रजातन्त्र र बहुदल ल्याउन योगदान गरे। पछिल्लो समय राजतन्त्र फालेर नागरिक सर्वोच्चताको व्यवस्था, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन मूलतः 52 सालमा माओवादी पार्टी, नेकपा माओवादी र जनयुद्धको योगदान रह्यो। लोकतान्त्रिक गणतन्त्रपछि स्थापित मधेसवादी दल र आदिवासी जनजाति आन्दोलनले देशमा सङ्घीयता ल्याउन महत्त्वपूर्ण योगदान गरे। आजका काँग्रेस, एमाले र माओवादी आफ्नो समयका नागरिक आवाजको प्रतिनिधित्व गर्ने परिवर्तनकारी पार्टी नै थिए र हुन्। परन्तु इतिहासमा योगदान गरेका दलहरूले राज्य सत्तामा पुगेपछि आफ्नो क्रान्तिकारी छवि बचाउन नसक्दा असफल सिद्ध हुन पुगे। फलतः देश चरम भ्रष्टाचार, विकृति, यथास्थितिमा फस्नुका साथै गति र परिणामविहीन हुन पुग्यो। नेपाली काँग्रेस 45 वर्ष, नेकपा एमाले 36 वर्ष, नेकपा माओवादी केन्द्र करिब 17 वर्ष सरकार चलाउने वा सत्ताको वरिपरि नै रहे। परन्तु देश विकासको प्रमुख शत्रुका रूपमा रहेको हजारौं वर्षदेखिको सामाजिक उत्पीडन, मूलतः जातीय, क्षेत्रीय, लैङ्गिक र वर्गीय विभेदको सम्बोधन गर्न दलहरू असफल भए। नेपालको विकासका लागि अनिवार्य बन्न पुगेको नीतिगत र प्रणालीगत पुनर्संरचना गर्नुको साटो मौजुदा संस्कृति संरचनाको उपयोग गर्दै मुलुकलाई थप बर्बादीतर्फ धकेले। भ्रष्टाचार, नातावाद, कृपावाद, दण्डहीनता र सबै क्षेत्रमा राजनीतिकरण गरेर राज्यका संस्था र प्रणालीलाई थप निकम्मा बनाए। नागरिक प्रतिनिधिले संविधान सभा मार्फत संविधान लेख्ने अवसरलाई दलीय स्वार्थ र राजनीतिक दाउपेचको विषय बनाउँदा क्रान्ति र आन्दोलनको म्यान्डेट जस्ताको तस्तै सम्बोधन हुन सकेन। नियन्त्रित लोकतन्त्र र जनवादको प्रयोगले दलहरूलाई अपाङ्ग बनायो। सांस्कृतिक भ्रष्टीकरण, गुजारा केन्द्रित राजनीति र कर्मचारी तन्त्रमाथि प्रगतिशील हस्तक्षेप गर्दै भिजन र दृढतासहित अग्रसर हुन दलहरू असमर्थ भए। मुलुकमा रोजगारी, व्यावसायिक शिक्षा, विज्ञान, प्रविधि र उद्योग कल कारखानाको विकास एवं जनजीविकाका सवाल सम्बोधन गर्न खराबीको इकोसिस्टम भत्काएर विकासको इकोसिस्टम निर्माण गर्नुपर्नेमा त्यसतर्फ अग्रसर हुन सकेनन्। ठूला भनिएका दलका नेता कार्यकर्तालाई दुनियाँ कहाँ पुग्यो र समयको गति के हो पत्तै भएन। त्यसकारण पुनर्जागरण आन्दोलन मार्फत अग्रगामी विचारका आधारमा संविधान संशोधन गरी देशलाई आर्थिक विकास र समृद्धिको युगमा प्रवेश गराउनु आजको मुख्य राजनीतिक कार्यभार हुन पुगेको छ। जेनजी विद्रोहको समीक्षा। ठूला भनिएका दल र ती दलसँग सम्बन्धित नेताहरूले इतिहासले बिरलै दिने नयाँ नेपाल बनाउने अवसर पाए पनि नितान्त व्यक्तिगत स्वार्थपूर्तिका लागि ती अवसरलाई नराम्रोसँग गुमाए। राजनीतिक दल र तिनका नेता कार्यकर्ताको सांस्कृतिक भ्रष्टीकरण, यथास्थितिवादी कर्मचारी तन्त्र, चरम भ्रष्टाचार, परिवारवाद, सत्ताको कुर्सीमा बारम्बार म्युजिकल चेयर खेल आदि कारणले देश अर्थ राजनीतिको सङ्कटको भुमरीमा मात्र फसेन, युवा लगायत जनस्तरमा व्यापक निराशा पैदा भयो। यसै पृष्ठभूमिमा जेनजी विद्रोह प्रकट भयो। नेपालको इतिहासमा 8 र 9 सेप्टेम्बर 2025 जेनजी विद्रोहका कारण ऐतिहासिक हुन पुग्यो। नेपाली इतिहासमा केवल युवाले गरेको आन्दोलनको बलमा करिब 40 घण्टामा सत्ता पलट भयो। जेनजी विद्रोहका मूलतः तीनवटा मागहरू थिए। पहिलो, भ्रष्टाचारको अन्त, सुशासन, दोस्रो, बन्द गरेका सामाजिक सञ्जालको खुला गर्ने र तेस्रो, पार्टीहरूको रूपान्तरण र पुस्तान्तरण आदि। तर शान्तिपूर्ण आन्दोलनलाई राज्यले दमन गर्दा त्यो विद्रोहमा परिणत हुन पुग्यो। आन्दोलनमा 45 जना विद्यार्थीहरूको शहादत भयो भने अन्य दर्जनौं युवाहरूको मृत्यु भयो। आन्दोलनका क्रममा सयौं युवाहरू घाइते भए। फलत आन्दोलनको बलमा सरकार ढलेसँगै अन्तरिम सरकार बन्यो। अतः पछिल्लो राजनीतिक घटनाक्रमको पृष्ठभूमिमा जेनजी विद्रोहलाई सङ्गठित गर्न, युवा नेतृत्व विकास गर्न, आन्दोलन मार्फत अभिव्यक्त युवाको आवाजलाई थप सशक्त बनाउन, देशलाई भ्रष्टाचार मुक्त गरी सुशासनको प्रत्याभूति दिन, राजनीतिक, सामाजिक, आर्थिक राज्यका निकायको पुनर्संरचना गर्न, विज्ञान प्रविधिको विकास र रोजगारीको सिर्जनामा अग्रसर हुन, जवाबदेही र राज्य प्रणाली स्थापित गरी निश्चित समयमा देशलाई समृद्ध बनाउन, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्राप्तिका खातिर भएका विगतका ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, थारू आन्दोलन, जनजाति आन्दोलन, दलित आन्दोलन र जेनजी विद्रोहमा भएको युवा विद्यार्थीको बलिदानी खेर जान नदिने नयाँ राजनीतिक पहल अनिवार्य बन्न गएको छ। यो ऐतिहासिक जिम्मेवारी पूरा गर्न जेनजी युवा विद्यार्थी, बौद्धिक वर्ग, प्रगतिशील लोकतान्त्रिक वामपन्थी शक्ति समूह र व्यक्तित्वको संयोजनबाट द्रुत गतिमा समृद्धि हासिल गर्न बलियो राष्ट्र, सभ्य नागरिक र दृढ सुदृढ राज्य प्रणाली भएको समृद्ध नेपालको निर्माणको लागि प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरिएको हो। हाम्रो पार्टी केही दर्जन राजनैतिक दलहरूमाथि एक नयाँ दल थप्ने र केही नेता उत्पादन गर्न नभई हालको विकृत राजनीतिलाई सुधार्दै आर्थिक, राजनीतिक एवं सांस्कृतिक रूपले सुदृढ र समतामूलक राष्ट्र निर्माणका साधनका रूपमा स्थापना भएको हो। यस ऐतिहासिक घडीमा नेपाली समाज र राज्यको समग्र लोकतान्त्रिकरण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका लागि विभिन्न चरणमा भएका जनआन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध, मधेसी, आदिवासी, जनजाति, खस, थारू, महिला, दलित लगायतका उत्पीडित समुदायको आन्दोलनदेखि पछिल्लो जेनजी विद्रोहसम्मका सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। घाइते बेपत्ता योद्धाप्रति उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको सपनालाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी किन राजनैतिक पुनर्संरचना गर्न? मानव सभ्यताको केन्द्रमा राजनीति हुने भएकाले राजनीति नै समग्र पक्षको अगुवाई गर्दछ। राजनीति यसको नेतृत्व सही नभएपछि समग्र सामाजिक एवं सांस्कृतिक प्रणाली, आर्थिक व्यवस्था र सुदृढ राष्ट्र निर्माणको गति रोकिन पुग्दछ। त्यसकारण प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रमुख कार्यभार वर्तमान गतिहीन राजनीतिको पुनर्संरचना गर्नु हो। यसका लागि प्रगतिशील लोकतान्त्रिक पार्टीले निकट भविष्यमा देशका सबै क्षेत्र बौद्धिक वर्ग, विज्ञ, सबै जात जाति, धर्म, लिङ्ग, भूगोल आदिको सहभागितामा राजनैतिक पुनर्संरचना सम्मेलन 2082 को आयोजना गर्नेछ। संविधान संशोधन, शासकीय स्वरूप, निर्वाचन प्रणाली, लोकतन्त्रको समृद्धिकरण, राइट टु रिजेक्ट, प्रत्याह्वानको अधिकार, प्राइमरी इलेक्सन आदि कार्यसूचीमा समेत छलफल गरी निष्कर्षमा पुगिनेछ। सो सम्मेलनबाट हालसम्मका प्रत्येक एक डेढ दशकभित्र भएका राजनैतिक आन्दोलन र ती राजनैतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरू किन कामयाबी हुन सकेनन् भन्ने कारणहरू पहिचान गरी समाधान खोजिनेछ। साथै उक्त सम्मेलनबाट देशको समग्र विकास र समुन्नतिका लागि स्पष्ट मार्गचित्र प्रस्तुत गरिनेछ। आर्थिक पुनर्संरचना। प्रगतिशील लोकतान्त्रिक पार्टीको आर्थिक नीति मूलतः समाजवादी मूल्यमा आधारित हुनेछ। नेपाली समाज बनोटको विविधतालाई मध्यनजर गर्दै पार्टीको आर्थिक नीति निरपेक्ष नभएर सापेक्षतामा आधारित हुनेछ। उत्पादन एवं बजारमुखी अर्थतन्त्रको निर्यात मार्फत स्थानीय अर्थतन्त्रमा सामूहिक उत्पादन, स्वरोजगार मार्फत गरिबी उन्मूलन, आत्मनिर्भर अर्थतन्त्र, आर्थिक पारदर्शिता, प्रगतिशील कर, न्यायोचित वितरण, डिजिटल इकोनोमी, अनुसन्धान र नवप्रवर्तनका उत्पादक क्षेत्रमा लगानी, अनुत्पादक क्षेत्रमा लगानी शून्य, निजी क्षेत्रलाई प्रवर्धन र निजी क्षेत्रसँगको साझेदारीलाई प्रोत्साहन गरिनेछ। वैदेशिक लगानी आकर्षित गर्ने कुरालाई केन्द्रमा राखी आर्थिक क्षेत्रको पुनर्संरचना गरिनेछ। पार्टीले समृद्ध मुलुक निर्माणका लागि देशको कार्यकारी प्रमुख मातहत रहने गरी एक शक्तिशाली राष्ट्रिय विकास प्राधिकरण गठन गरी तीव्र विकासमा अग्रसर हुनेछ। 5 वर्षे, 10 वर्षे र 25 वर्षे लक्ष्य योजना निर्माण गर्नुपर्दछ। समृद्ध समाज निर्माणको पहिलो शर्त हो सामाजिक न्याय। अतः सामाजिक विभेदलाई जघन्य अपराध मानी एउटा सामाजिक न्यायको अवधारणा अनुसार समयमै न्याय र दण्डको व्यवस्था गरिनेछ। नीतिगत प्रणालीको पुनर्संरचना गर्ने। बिना योजनाको सहरीकरणले काठमाडौँलाई अस्तव्यस्त बनाए जस्तै जताभावी नीति नियम बनाउँदा नीतिगत दोहोरोपना, एउटा नीति अर्कोसँग बाजिने र काम नहुने, भ्रष्टाचारलाई प्रवर्धन गर्ने र अन्ततः त्यसको मारमा देश र नागरिक पर्दै आएको तथ्य आत्मसात गर्दै नीति र प्रणालीगत पुनर्संरचना गरिनेछ। बढीमा दुई तहबाट निर्णय हुने प्रणाली विकास गरिनेछ। राज्यको जिम्मेवारीमा रहेका व्यक्तिलाई राष्ट्रको लक्ष्य हासिल गर्न ठोस जिम्मेवारी दिई परिचालन गर्नेछ। कसरी गर्ने? पुनर्जागरण आन्दोलनको अगुवाई। वैज्ञानिकतामा आधारित मानव सभ्यता निर्माण देश विकासको पहिलो र अनिवार्य शर्त भएकोले नवीन सभ्यता निर्माण गर्न प्रगतिशील लोकतान्त्रिक पार्टीले सांस्कृतिक रूपान्तरणलाई केन्द्रमा राखी आम नागरिक, मूलतः युवाहरूको नेतृत्वमा आम जनताको पहलकदमी र सहभागितामा सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानको माध्यमबाट पुनर्जागरण आन्दोलनको सञ्चालन गर्नेछ। यस आन्दोलनमा कम्तीमा 1 लाख युवाहरूको सहभागिता रहनेछ। पुनर्जागरण आन्दोलनको मुख्य उद्देश्य नेपाली समाजमा स्थापित अभिज्ञान, जातीय लैङ्गिक विभेद र गलत परम्परा खारेज गरी न्यायपूर्ण र वैज्ञानिक समाज निर्माण गर्नुहुनेछ। यस आन्दोलन मार्फत हरेक नागरिकलाई समाज र देशको एक समान हिस्सेदार हुँ भन्ने स्तरमा उसको स्वाभिमान उठाइनेछ। यो आन्दोलनका लागि पार्टीले छुट्टै विशेष कार्यक्रम तय गर्नेछ। भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियान। सुशासनको सुनिश्चितता बिना कुनै पनि देशमा न्याय र विकास हासिल भएको छैन। त्यसकारण हामी पार्टीभित्र सुशासनको उच्चतम अभ्यास गर्दै देशमा सुशासन कायम गर्न अग्रसर हुनेछौँ। देशमा सुशासन हासिल गर्न मूलतः युवाको अगुवाईमा भ्रष्टाचार विरुद्ध युवा शक्ति गठन गरिनेछ। युवा शक्तिले भ्रष्टाचारी, कालोबजारी, बलात्कारी, मानव बेचबिखन, गुण्डागर्दी लगायतको क्रिमिनल प्रोफाइलहरू तयार पार्ने, सामाजिक सञ्जालमा एक्सपोज अभियान सञ्चालन गर्ने, सामाजिक बहिष्कार अभियान चलाउने लगायतका सुशासनका क्षेत्रमा प्रवर्धनात्मक, निरोधात्मक आवश्यकता अनुसार जुझारू कार्यक्रम सञ्चालन गर्नेछ। प्रविधिको विकास र प्रयोग। पार्टी राज्य सञ्चालन र उत्पादनका लागि साधनहरूमा प्रविधिको विकास र प्रयोगलाई अनिवार्य गर्नेछ। पार्टीका गतिविधिहरूदेखि सेवा प्रवाहसम्म प्रविधिको प्रयोग गरी आधुनिक पार्टी र देश निर्माण गरिनेछ। गुनासो सुनवाई प्रगति प्रतिवेदन, आर्थिक क्रियाकलाप, खास खास विषयमा मत सर्वेक्षण र निर्णय, सुझाव आदि सबै कार्य डिजिटल प्लेटफर्म मार्फत पारदर्शी ढङ्गले सञ्चालन गरिनेछ। पार्टी र सरकारले लिने निर्णय र गर्ने काममा आम नागरिकको सहभागिता सुनिश्चित गर्न प्रविधि मार्फत सामुदायिक सर्वोच्चताको अभ्यास गरिनेछ। प्रगतिशील लोकतान्त्रिक पार्टीको वैचारिकी। भौतिक जगतले मानिसको चेतनालाई प्रभावित गर्ने र मान्छेको चेतनाले भौतिक जगतलाई बुझ्ने र बदल्ने भएकाले दर्शन, विचार, सिद्धान्तलाई निरन्तर पुनर्परिभाषित, पुनर्संश्लेषित, समृद्धिकरण गर्दै जानुपर्दछ। 21औं शताब्दीमा समस्या र अन्तर्विरोधलाई 18औं र 19औं शताब्दीका विचार विधिले हल गर्न खोज्नु एवं त्यसले समाधान नदिएपछि अझै मध्ययुगीन वा प्राचीन अप्रमाणित विचारतिर फर्कन र फर्काउन खोज्नु वर्तमान विश्व राजनीतिको सबैभन्दा ठूलो कमजोरी हो। अत आजको युग एकसाथ उत्तर पुँजीवाद र उत्तर राज्य समाजवादको युग हो। राजनीतिक प्रणाली र अर्थतन्त्रको ढाँचा दुवै हिसाबले अब हामीले नयाँ मोडेलको खोजी र विकास गर्नुपर्दछ। यसको चरित्र समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित मौलिकता सहितको नेपाली समाज हुनेछ। पार्टीले परिवर्तन बाहेक सबै परिवर्तन योग्य छन् भन्ने बुद्धको दर्शनलाई आत्मसात गर्दै मार्क्सको समयको पहिलो औद्योगिक क्रान्तिकालको भौतिक विज्ञान र मानवशास्त्रमा आधारित द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भन्दा अगाडि बढेको अहिलेको चौथो र पाँचौं औद्योगिक क्रान्ति कालसम्मको सापेक्षता र क्वान्टम सिद्धान्त, जेनेटिक्स र कृत्रिम बौद्धिकता लगायतका ज्ञान विज्ञानले परिष्कृत मार्क्सवादी द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा आधारित विकसित वैज्ञानिक विज्ञानमा आधारित समाज विज्ञानको नवीनतम सिद्धान्त अनुरूपको नेपाली समाजवाद पार्टीको मार्गदर्शक सिद्धान्तका विशेष सिद्धान्त हुनेछ, त्यसको आधार बनाइनेछ। सङ्गठनात्मक सिद्धान्त र प्रणाली। असफल राजनीतिक दलहरूले गरेका खराब प्रयोगबाट शिक्षा लिँदै सङ्गठनात्मक सिद्धान्तका रूपमा प्रत्यक्ष लोकतन्त्रको अभ्यास गरिनेछ। प्रगतिशील लोकतान्त्रिक पार्टीका सबै कमिटी स्वायत्त हुनेछन्। आफ्नो नेता वा प्रतिनिधि छान्ने, उम्मेदवार छनौट गर्ने आदि सबै जिम्मेवारी सम्बन्धित कमिटीलाई नै दिइनेछ। विविधतामा आधारित नेपाली समाजको बनोटलाई ध्यानमा राख्दै जनसङ्ख्या, भूगोलका आधारमा प्रतिनिधित्व र सहभागिता, जनजाति, धर्म, क्षेत्र, लिङ्ग, उमेर समूह सुनिश्चित गरिनेछ। विधि प्रधानता, सामूहिक निर्णय, सामूहिक समानुपातिक नेतृत्व प्रणाली र व्यक्तिगत जवाबदेहिता अनिवार्य हुनेछ। प्रत्यक्ष निर्वाचन, आन्तरिक लोकतन्त्र, एक व्यक्ति एक कार्यकारी पद, एक व्यक्ति दुई कार्यकाल फिर्ता बोलाउने व्यवस्था, स्वैच्छिक अनुशासन र वैज्ञानिक संस्कार, पर्यावरण मैत्री पार्टी सङ्गठन, कार्यगत एकता र संयुक्त मोर्चा इत्यादि अवधारणा कार्यान्वयन गरिनेछ। प्रगतिशील लोकतान्त्रिक पार्टीको सङ्गठन स्वयंसेवक र अभियन्ता स्वयंसेवी हुनेछन्। अभियानको आचार व्यवहार। पार्टी आफैमा अमूर्त कुरा हो। विचार, नेता, कार्यकर्ता र समर्थकको उपस्थितिले यसलाई मूर्त बनाउनेछ। अतः पार्टी भनेको विचार, नेता, कार्यकर्ता, समर्थकको सामूहिक अभिव्यक्ति हो। पार्टी कस्तो बन्ने, सशक्त वा गतिहीन, उसले अँगालेको विचार, त्यस नेता, कार्यकर्ता र समर्थक कस्ता छन् भन्ने कुरामा भर पर्दछ। त्यसकारण आफूलाई निरन्तर अद्यावधिक राख्न, निरन्तर सापेक्षिक बनाउन र विश्व दृष्टिकोणसँग जोड्न पार्टीका सबै सदस्यहरू ठिक अध्ययनशील हुनुपर्छ। तामझाम र बाफिलो जीवनशैलीको खिलाफमा उभिनुपर्छ। प्रविधिको प्रयोगमा बल र नागरिकका साथी बन्नुपर्छ। हाम्रो पार्टीका हरेक सदस्य इतिहासप्रति जानकार, वर्तमानप्रति जिम्मेवार र भावी पुस्ताप्रति उत्तरदायी बन्नुपर्दछ। सकारात्मक सृजनशीलता, सक्रियता, सहअस्तित्व, सहकार्य, न्यायको प्रवर्धन आदि हाम्रो पार्टीका सबै सदस्यहरूको, भोलिन्टियरहरूको जिम्मेवारी हुनेछ। प्रतिबद्धता, लक्ष्य, भिजन र नीतिमा स्पष्टता, लक्ष्य प्राप्तिमा दृढता एवं बोली र व्यवहारमा एकरूपता हाम्रो पहिचान हुनेछ। यसका अलावा हामी निम्न कुराहरूमा सामूहिक रूपले प्रतिबद्ध रहनेछौँ। प्रगतिशील लोकतान्त्रिक पार्टी का संकल्प एवं प्रतिबद्धताहरू यस प्रकार रहनेछन्। एक, हामी नागरिकसँग कहिले नकारात्मक व्यवहार गर्ने छैनौँ, सकारात्मक सोच अभिप्रेरित हुनेछौँ। हामी परिणाममुखी र उदाहरणीय शासन सञ्चालन गर्नेछौँ। हामी नेता कार्यकर्ताले कुनै पनि खाले विभेद र अमानवीय कार्य गर्ने गराउने छैनौँ। हामी भ्रष्टाचार, महिला हिंसा, जातीय तथा लैङ्गिक विभेद जस्ता अमानवीय कार्यमा संलग्न हुने छैनौँ। हामी अग्रगामी सोच र चिन्तनबाट अभिप्रेरित हुनेछौँ। हामी राजनीति अर्को चुनावका लागि होइन, अर्को पुस्ताका लागि हो भन्ने कुरामा दृढ रहनेछौँ। हामी जागिरे मानसिकताबाट मुक्त भई देशका लागि पहलकर्ताको भूमिकामा रही काम गर्नेछौँ। न्यायको पक्षधर, इमान्दारिता, नैतिकता, देशभक्ति, परिवर्तनको वाहक र अग्रगामी सोच हाम्रो साझा प्रतिबद्धता हो। पार्टीका आम स्वयंसेवीहरू श्रमशीलता, क्रियाशीलता, सृजनशीलता, अध्ययनशीलता, जवाबदेहिता, पारदर्शिता र नैतिक मूल्यका आधारमा सेवाको मार्गमा अगाडि बढ्नेछौँ। लामो समयदेखि अल्प विकसित, गरिब र बेरोजगारीको दुश्चक्रमा फसेको देशलाई केही वर्षभित्र अल्प विकसित देशहरूको समूहबाट बाहिर निकाल्ने, 10 वर्षभित्र मध्यम स्तर भएको देश बनाउन र 25 वर्षभित्र विश्वका विकसित मुलुकहरूको हाराहारीमा समतामूलक समृद्धि हासिल गर्ने प्रतिबद्धता गर्दछौँ। देशभित्र अथाह साधन स्रोतका बावजुद लाखौँ युवाहरू विदेशी भूमिमा रोजगारीको लागि भौतारिने कुरा राजनीति गर्नेहरूका लागि लज्जास्पद कुरा हो। हाम्रो पार्टी यस्तो अवस्थाको अन्त गर्ने प्रतिबद्धता गर्दछ। जनजाति, खस, आर्य र मधेसी, निषाद, थारू तीन जातीय क्लस्टर र महिला, दलित, मुस्लिम लगायत अन्य समुदायको समानुपातिक समावेशी सहभागिता, प्रतिनिधित्व, पहुँच र एकताबाट इन्द्रेणी राष्ट्रियताको प्रवर्धन गर्न एवं पहिचान र अधिकारको सङ्घीय ढाँचामा राज्यको पुनर्रचना गर्न हामी प्रतिबद्ध हुनेछौँ। चौतर्फी भ्रष्टाचारको दलदलमा फसेको मुलुकलाई सुशासन र सदाचार कायम गर्नेछौँ। राजनीति र सरकारी सेवालाई भ्रष्टाचारको दलदलबाट निकालेर भ्रष्टाचारप्रति शून्य सहनशीलताका लागि संरचनागत पुनर्संरचना सहितको सुशासन र सदाचार कायम गर्नु पार्टीको महत्त्वपूर्ण कार्यभारका रूपमा ग्रहण गर्ने सङ्कल्प गर्दछौँ। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएका दुई विशाल देशहरूको बीचमा रहेको भूमण्डलीकृत पुँजीवादी विश्वसँग अभिन्न ढङ्गले गाँसिएको नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा निम्ति क्षेत्रीय र अन्तर्राष्ट्रिय परिस्थितिको उचित मूल्याङ्कन गर्दै सुरक्षा नीति र संरचना विकास गरिनेछौँ। आगामी दशकहरूमा विश्व तथा क्षेत्रीय शक्ति केन्द्रहरूको प्रभुत्वको निम्ति प्रमुख प्रतिस्पर्धाको थलो हिन्द प्रशान्त क्षेत्र, हिमाली क्षेत्र हुन सक्ने भूराजनैतिक परिक्षेपणलाई ध्यान दिँदै देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय हितमा समयानुकूल विकास र अद्यावधिक गरिनेछ र देशको परराष्ट्र नीतिको समय सापेक्ष परिमार्जन र असमान सन्धिहरूको खारेजी, खुल्ला सिमानाको व्यवस्थापन हाम्रो मुख्य प्राथमिकता हुनेछ। विद्यमान भूराजनीतिक समेतलाई मध्यनजर गर्दै सबैसँग पञ्चशीलका आधार सिद्धान्तका आधारमा सन्तुलित र असंलग्नताको नीति अवलम्बन गर्नेछौँ। गौतम बुद्ध जन्मेको देश नेपाललाई विश्व शान्तिको केन्द्रको रूपमा विकास गर्ने आवश्यक रणनीति बनाउनेछौँ। पार्टीको मूल लक्ष्यका रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित सामाजिक विशिष्टता सहितको नेपाली समाजवादको वैज्ञानिक राजनैतिक आलोकमा मुलुकलाई प्रगति पथमा अगुवाई गर्नेछौँ। मौलिक नेपाली समाजवाद आजसम्मका सबै पूर्ववर्ती समाजवादी विचारबाट शिक्षा लिएर अगाडि बढेको हुनेछ। अहिलेसम्मकै नयाँ अग्रगामी समाजवादी चिन्तन हो। यसले गरिबी बाँड्ने होइन, हरेक नागरिकलाई स्वतन्त्र, धनी, खुसी र सम्पन्न बनाउने उद्देश्य राख्नेछ। यो नयाँ उन्नत मोडेलको समाजवादमा व्यक्ति र समुदाय, निजित्व र सामूहिकता, सार्वजनिक स्वामित्व र निजी स्वामित्व, राष्ट्रियकरण र निजीकरण, राज्य यन्त्र र बजारतन्त्र, सेवा र मुनाफा, श्रम र पुँजी, यी सबै पक्ष वा प्रवर्गको सन्तुलित उपयोग र भूमिका हुनेछ। ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, मधेस विद्रोह, थरुहट आन्दोलन, आदिवासी, जनजाति, खस, महिला, दलित, मुस्लिम, अल्पसंख्यक लगायतका उत्पीडित समुदायको चलाएको सङ्घर्ष मुख्यतः जनयुद्धबाट प्राप्त उपलब्धि र पछिल्लो जेनजी पुस्ताले विद्रोहसम्म त्याग, बलिदान र उत्सर्गका तथा आन्दोलनका क्रममा भएका शहीद, बेपत्ता, घाइते, अपाङ्गहरूको उच्च सम्मान र कदर, सङ्घर्ष, बलिदान र त्यसबाट प्राप्त धर्मनिरपेक्षता, समानुपातिक, समावेशी प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिहरूको रक्षा र बाँकी दायित्वको जिम्मा हामी लिनेछौँ। उत्पीडित वर्ग र समुदायका बाँकी रहेका अधिकारको प्राप्तिका लागि पार्टी निरन्तर सङ्घर्ष रहन प्रतिबद्ध हुनेछ। आह्वान। वर्तमान विषम राजनैतिक परिस्थितिमा विभिन्न सङ्घर्षबाट प्राप्त ऐतिहासिक उपलब्धिहरूलाई जोगाउँदै समृद्ध नयाँ नेपाल निर्माण गर्न सम्पूर्ण प्रगतिशील लोकतान्त्रिक एवं अग्रगामी राजनैतिक शक्तिहरू रूपान्तरित र ध्रुवीकृत हुन जरुरी छ। अहिलेको नयाँ पुस्ता राजनीतिबाट विरक्त भएर पलायन हुने, निष्क्रिय हुने वा पपुलिस्टहरूबाट भ्रमित हुने होइन। युग सुहाउँदो अग्रगामी विचार र राजनीतिको पक्षमा उभिन गोलबन्द हुन जरुरी छ। प्रगतिशील लोकतान्त्रिक पार्टी युगले सुम्पेको यस अभिभारालाई स्वीकार गर्दै नयाँ मौलिक समाजवादी विचार, आन्दोलन र नयाँ राजनीतिक शक्ति निर्माण गर्न उच्च नैतिक बल, दृढ सङ्कल्प, आत्मविश्वासका साथ अगाडि बढ्नेछ। यस ऐतिहासिक कार्यमा आफ्नो स्थानबाट सार्थक योगदान गर्न प्रगतिशील लोकतान्त्रिक पार्टी सबैमा हार्दिक आह्वान गर्दछ।